लाग्यो। त्यसरी चाहिँ एउटा जिम्मेवारी महिलाले चाहिँ हैन एउटा काम गरेर आफ्नो घर परिवार पालिरहेको हुनुहुन्थ्यो। उहाँ चाहिँ अचानक आत्महत्या गरेर चाहिँ उहाँ चाहिँ मृत्यु हुनुभयो भनेर चाहिँ खबर सुन्दाखेरि हामी पनि शोकमा डुबेर आज हेर्नुहोस्, हामी जस्ता अभियन्ता त आज शोकमा डुब्नु पर्ने बाध्यता भयो भने उहाँको घर परिवारमा के अवस्था भयो होला। यो चाहिँ रोशनी गुरुङले चाहिँ आत्महत्या गर्नुभन्दा अगाडि चाहिँ सयचोटि सोध्नु पर्थ्यो, तर साह्रै दुःख लाग्यो मलाई।
यहाँ बीचमा एउटा प्रेम सँगसँगै विवाद भनेको पैसा आयो, लेनदेनको कारण यति बेला प्रेमिकाको चाहिँ मृत्यु भएको छ, प्रेमी पक्राउ परिसकेका छन्, अनुसन्धान त भइरहेको होला, तर यसले समाजमा दिने सन्देश चाहिँ कस्तो होला अब भोलिको दिनमा नयाँ पुस्तालाई?
हजुर हजुर, यो नयाँ पुस्तालाई कस्तो सन्देश दिन्छ भने यो जुन मिडिया सेटियामा आएर चाहिँ आत्महत्या गर्ने जुन यो चाहिँ रोशनी गुरुङले देखाइदियो नि, त्यसले चाहिँ आत्महत्या गर्ने चाहिँ सङ्ख्यामा चाहिँ वृद्धि हुन्छ। किनभने अहिले चाहिँ मिडियामा आएर चाहिँ आत्महत्या गरेपछि त दुनियाँले थाहा पायो नि त हो। यसलाई चाहिँ के भने युवा युवतीहरूलाई अहिले चाहिँ लभ गरेकोलाई चाहिँ ट्रेजिक परेकोलाई चाहिँ आत्महत्या गर्नको लागि चाहिँ अगाडि चाहिँ प्रोत्साहन दिन्छ। यसलाई रोक्नको लागि चाहिँ हामीले के भन्नुपर्छ भने जतिसुकै लभमा धोका पायो भने पनि हामीले चाहिँ हरेस खानु हुँदैन। किनभने एकजना व्यक्तिसँग माया प्रेममा धोका पाएपछि त हामीले त हाम्रो जिन्दगी त धेरै छ नि त होइन, हामीले त दुनियाँ धेरै हेर्नुपर्ने छ नि त। एउटा व्यक्तिसँग धोका पाए भन्दैमा हामीले चाहिँ या केटा होस् या केटी होस् उनीहरूले चाहिँ आत्महत्या गर्नुपर्ने चाहिँ मैले यसमा देख्दिनँ। आत्महत्या कसैले पनि नगरोस् भन्न चाहन्छु। प्लिज म हात जोडेर बिन्ती गर्छु, तपाईँहरूले यसरी नै आफ्नो होइन आफ्नो जीवनलाई, आफ्नो परिवारको भविष्यलाई होइन यसरी चाहिँ ध्वस्त पार्नुहुन्छ भने यो गलत काम चाहिँ नगर्नुहोस् होला। तपाईँलाई एक बारको जिउनु पाउनु भएको छ, यसमा केही गरेर देखाउनु न। अरे बाबा, जिन्दगीमा चाहिँ उतार चढाव भइरहेको छ, दुःख सुख आइरहेको छ होइन, यसमा चाहिँ हरेस खाएर चाहिँ आत्महत्या गर्नु चाहिँ यो गलत बाटो हो। यसमा यो गलत बाटोलाई चाहिँ कहिले पनि तपाईँहरूले चाहिँ नचुन्नु होला भन्ने म बिन्ती गर्छु, आग्रह गर्छु।
अब रोशनीको प्रेमीले जब आफ्नो प्रेमिकालाई पैसा दिएका थिए, त्यो पैसाको बिचमा लेनदेन मिलेन, एकजनाले 14,000 एकजनाले 7,000 भनिरहेको छ, दुवैजना डिभोर्सित व्यक्तिहरू हुन्। डिभोर्स गरिसकेपछि एकअर्कासँग नजिकै र भोलिको दिनमा विवाह गर्ने तयारीमा हुँदै गर्दा यो घटना घटिसकेपछि अब अहिलेको हिसाबमा तपाईँले दोषी कसलाई देख्नुहुन्छ?
अब दोषी त वास्तवमा त दुईटै निर्दोषै छ। कुनै भने उहाँ पैसाको मामलामा चाहिँ उहाँको चाहिँ अलिकति खटपट भएको हो। वास्तवमा भने उहाँ चाहिँ रोशनी गुरुङ र विष्णु तामाङ भन्ने चाहिँ एउटा चाहिँ विवाहित हो, दुइटैको बिहा भइसकेको छ। एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ उहाँ। उहाँको पनि रोशनी गुरुङले पनि पहिलो श्रीमान छोडेर चाहिँ बच्चालाई चाहिँ छोरीलाई पालन पोषण गर्नुभएको थियो भने यतातिर विष्णु तामाङ पनि आफ्नो छोरी भएको छ, उहाँले पनि श्रीमती पहिलाको श्रीमती छोडेर चाहिँ बस्नुभएको रहेछ। दुवैको चाहिँ भगवान्ले फेरि एउटा चाहिँ समय बसले मिलाइदिनु भयो, उहाँको भेट भयो। भेटघाट भएपछि चाहिँ उहाँ चाहिँ अब भनौँ न प्रेम जालमा चाहिँ बन्धनमा गाँस्नुभयो होइन। त्यसरी चलिरहेको थियो। 81 उहाँको चाहिँ 7 लाख र 14 लाखको पैसाले गर्दाखेरि चाहिँ एउटा मिडियामा आएर चाहिँ उहाँले चाहिँ एक अर्कालाई चाहिँ आरोप लगाउने र म चाहिँ राम्रो हुँ उहाँ चाहिँ नराम्रो हुँ भन्ने चाहिँ मिडियामा आएर जुन चाहिँ तर्क दिँदै गर्नुभयो त्यो चाहिँ राम्रो थिएन। एउटा मन पराएको मान्छे होइन आफ्नो श्रीमान छोडिसकेको, कसैले श्रीमती छोडिसकेपछि एउटा नयाँ जीवन बिताउनुको लागि चाहिँ सँगै मर्ने सँगै बाँच्ने कसम खाएर चाहिँ एउटा चाहिँ माया जालमा चाहिँ एउटा विश्वासको पात्र बनेर अगाडि बढिरहेको चिजमा चाहिँ पैसाको कारणले चाहिँ खटपट हुनु चाहिँ यो सारासार अन्याय थियो।
यस्तो त अहिले पछिल्लो घटनामा युवा पुस्तामा निकै लोकप्रिय रहेको ब्युटी पार्लर र ब्युटी पार्लर विशेष गरी महिलाहरूलाई चाहिँ नफापेको हो कि जस्तो देखिन्छ। यसभन्दा अगाडिको एकजना मोडल पनि ब्युटी पार्लर सञ्चालन गरेका थिए, उनले पनि त्यही लोनकै कारणले आत्महत्या गरे। अहिले यो पछिल्लो घटना रोशनीसँग पनि जोडिएको छ। कतै कतै व्यवसायको कारण अर्थात् आर्थिक मन्दीको कारण चाहिँ महिलाहरूले यो खालको बाटो अपनाएको हो जस्तो लाग्दैन तपाईँलाई?
सही क्वेसन उठाउनु भयो, एकदम 100%मा 100 सही हो। किनभने यो आर्थिक अवस्था डमाडोल छ, व्यापार बिजनेस केही पनि चलेको छैन। झन् त्यसमाथि चाहिँ सहकारीबाट लोन लिएको व्यक्तिहरू, केही व्यवसाय लोन लिएर चाहिँ चलाइरहेका व्यवसायहरू धरापमा परेपछि सहकारीका कर्मचारीहरूले, सहकारीका व्यक्तिहरूले चाहिँ त्यो पीडित त्यो ऋणीहरूलाई चाहिँ यस्तो टर्चर दिन्छ कि तपाईँले त्यो टर्चर एकचोटि सुन्दाखेरि तपाईँको आङ जिरिङ्ग भएर आउँछ, त्यस्तो व्यवहार गर्छ। हेर्नुहोस् त, सहकारीमा हामीले किन बचत किन लोन लिने त भन्दाखेरि ब्याङ्कले सुविधा नदिनु सकेको सहकारी संस्था फाइनेन्सले चाहिँ हामीलाई सुविधा दिन्छ भनेर घर नजिकको सहकारी संस्था भनेर त हामीले त विश्वासले हामीले त कर्जा लिएको हो नि त। आखिरमा हेर्नुहोस् त ब्याङ्कभन्दा पनि कत्रो चर्को ब्याज लिएर हेर्नुहोस् त नेपाली जनतालाई, व्यापारीहरूलाई, चलाइरहेको व्यापार बिजनेस गर्ने व्यक्तिलाई चाहिँ हेर्नुहोस् त कुन अवस्थामा ल्याइदियो
यसो हुन्छ गणेश सर, अहिले तपाईँले भन्नुभयो जुन ब्याङ्कबाट सहकारीबाट विश्वासघात भएको भन्दाखेरि अहिलेको घटनालाई त कतिपय जानकारहरूले चाहिँ प्रेमीबाट पनि धोका भएको कारणले उनले यो बाटो अपनाएको पनि भनिरहेका छन्। यसमा चाहिँ अहिले जो प्रेमी थिए उनीमाथि दोष थोपर्न कतिको उचित हो त घटना घटिसकेपछि?
हो। यसको जड मेन भनेको आर्थिक कारोबारमा चाहिँ व्यापार बिजनेसहरू चाहिँ ध्वस्त भएको कारणले चाहिँ प्रेमी र प्रेमिका चाहिँ बिचमा चाहिँ सम्बन्धमा चाहिँ दरार आयो। किनभने घर परिवारमा दरार आउनुको कारण के हो भने प्रथम चाहिँ पैसाको हो क्या। तपाईँसँग पैसै हुँदैन, तपाईँले केही ऋण तिर्नु सक्नुहुन्न, व्यापार बिजनेस फस्टाउँदैन, चल्दैन, कुनै सामान किन्नु सक्नुहुन्न, जताबाट पनि तपाईँको आफन्त मान्छेले पनि तपाईँलाई टर्चर दिन्छ, पैसा लिएकोले पनि टर्चर दिन्छ, केही किन्ने इच्छा लागेको व्यक्तिहरू पनि त्यो सामान किन्नु सक्दैन, बालबच्चाको फिस तिर्नु सक्दैन, कोही व्यवसाय गरेको सटर भाडा तिर्नु सक्दैन, हैन, कहीँ एकछिन आरामले जिन्दगी बिताउँ भन्दा पनि त्यो अवस्था सिर्जना हुँदैन भने त्यो मानसिकता टर्चर भएपछि के गर्छ भने प्रेमिका र प्रेमी चाहिँ एक आपसमा चाहिँ त्यही पैसाको कारणले गर्दाखेरि चाहिँ यो विवादको जड चाहिँ उत्पन्न हुन्छ र एउटा सानो कुराले पनि हेर्नु कति ठुलो रूप लिन्छ। पहिला हेर्नुहोस् त यो पैसाको व्यापारको टेन्सन नहुँदाखेरि उनीहरू मर्ने बाँच्ने, सँगै जिउने सँगै बाँच्ने भनेर चाहिँ माया ममता चाहिँ साटासाट गर्थ्यो नि त, होइन।
हो,
यसको चाहिँ अचानक भताभुङ्ग हुनु कारण के हो भन्दाखेरि यही आर्थिक अवस्थाले गर्दाखेरि, व्यापार बिजनेसको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ मर्नुपर्ने बाध्यता चाहिँ यो कारण पनि हो।
एउटा प्रेममा त हिजो एउटा मुस्कानले नै प्रेमको सुरुवात गर्छ। प्रेमलाई सुरुवाती चरणमा मुस्कानले निकै राम्रो भूमिका खेलेको हुन्छ। त्यो भूमिका फेरि पूर्ण ल्याउन सकिने किन सकिन्न त? आखिर प्रेम गर्ने जोडीहरूले चाहिँ कुनै पनि रिस आवेगमा आइरहेको बेला एकजनाले मुसुक्क हाँसेर मिठो बोलिदियो भने त त्यो घटना सामसुम हुन्थ्यो होला नि त, यो खालको अवस्थामा आउँदैन थियो होला नि। कतै यो दुवैमा युवाको जोस, युवामा देखिने प्रेम र पछिल्लो पुस्ताले प्रेम गर्न नजानेको हो कि जस्तो चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
वास्तवमा म यसमा के भन्न चाहन्छु भने वास्तवमा भने हामी एक अर्कालाई चाहिँ पहिला चाहिँ एकदम विश्वास गर्छु, ज्यानै दिन्छु, प्राणै दिन्छु तिम्रो लागि, आकाशको तारा तोडेर ल्याइदिन्छु भने त्यस्ता त्यस्ता शब्दहरू चाहिँ हामी चाहिँ प्रेम गर्नु अगाडि चाहिँ हामीले त्यो केटाकेटीले चाहिँ त्यो बाचा बच्चन बन्धनमा बाँधिराख्छ, त्यस्तो मिठा मिठाहरू कुरा गर्छ। जब उनीहरूको मेलमिलाप भइसकेपछि अनि एउटा चाहिँ के छ भने यो मृत्युको कारण शङ्का गर्नुपर्ने कारण छ क्या। शङ्काले गर्दाखेरि लङ्का जलाउँछ भन्छ नि, त्यही हो। प्रेमिका र प्रेमीबाट चाहिँ एउटा शङ्काको हेर्ने दृष्टिकोणले गर्दा पनि प्रेमिका र प्रेमी चाहिँ एउटा चाहिँ खटपटको अवस्थामा अगाडि बढ्दै जाने, हैन, एकअर्कालाई विश्वास नगर्ने, एकअर्कालाई आरोप लगाउने, एकछिन ढिलो भए पनि ए त कुन चाहिँ केटीसँग घुमेर आइस, अनि या केटी कुनै बाहिर गइरहेछ भने केटाले पनि ए त कुन चाहिँ बोयफ्रेन्डसँग घुमेर आइस, तँलाई फोन गर्दा किन उठाएनस्, मेरो फोन रिसिभ किन गरिनस्, या केटाले केटीलाई आरोप लगाउँछ, केटीले केटालाई आरोप लगाउने गर्दै गर्दाखेरि त्यसले के लियो भने चाहिँ उग्र रूपले क्या मृत्युको मुखसम्म जाने चाहिँ त्यस्तो बाटो चाहिँ उनीहरूले चुन्नुपर्ने बाध्यता हुन्छ हो। त्यस कारणले यसमा चाहिँ समझदारीमा जानुपर्छ। किन सुरुवातमा जसरी हामीले विश्वास गरेर नि केटाकेटीले चाहिँ माया प्रेममा बाँधेर चाहिँ मर्ने जिउने कसम खाएर चाहिँ अगाडि बढ्छु नि, त्यो सुरुवातको दिनलाई सम्झिनुपर्छ क्या हामीले। सुरुवातमा त हामीले ठुल्ठुलो बाचा वचन गर्छु, बन्धन होइन निभाउँछु भन्छौँ, तर पछि पछि समय गुज्रिँदै गएपछि चाहिँ हामी त्यही कुरालाई बिर्सेर चाहिँ नेगेटिभ कुरा किन सोच्ने त? यो चाहिँ हामीमा पनि कमजोरी छ, केटाकेटीमा पनि यो कमी कमजोरीलाई चाहिँ हटाउनु पर्छ।
यो भन्दै गर्दा लिभिङ टुगेदर बस्नु कतिको उचित हो? जो उहाँहरू लिभिङ टुगेदरमा बसिरहेका थिए, केही समयपछि बिहे गर्ने तयारीमा थिए, त्यति मात्र होइन उहाँको घर परिवार सबैलाई एक अर्कामा प्रेममा छ है भन्ने कुरा आम उहाँको फ्यामिलीलाई पनि थाहा थियो। यो बिच सम्पूर्ण कुरा थाहा हुँदाहुँदै लिभिङ टुगेदरमा बस्दा बस्दै पनि उहाँले बाटो यो अप्नाउनु भयो, त्यो गलत हो। तर पनि अब नयाँ पुस्तालाई चाहिँ कतै यस्ता खालका भिडियो, यस्तो खालको सामग्री उहाँहरूले जुन खालको हरकत गर्नुहुन्छ त्यो घटनाले चाहिँ प्रेरित गराए जस्तो लाग्छ?
वास्तवमा तपाईँले एउटा कुरा राम्रो उठाउनु, लिभिङ टुगेदर चाहिँ बस्नै हुँदैन। किन बस्ने? बिहा नगरेसम्म पनि कुनै पनि महिला पुरुषले, कुनै पनि युवा युवतीहरूले यसै चाहिँ लिभिङ टुगेदर बसेर भोलि बिहामा बन्धनमा बाँधेर चाहिँ हामी चाहिँ सँगै बसेर जिन्दगी बिताउँछु भनेर चाहिँ पछिको लागि चाहिँ लिभिङ टुगेदर कसैले पनि त्यो ठाउँमा चाहिँ जानु हुँदैन, बस्नु पनि हुँदैन। त्यसले के गर्छ भने विकृति छान्छ। जस्तै आज भनौँ न केटाकेटी चाहिँ एउटा बिहा हुनु अगाडि लिभिङ टुगेदरमा बस्दै गर्दाखेरि चाहिँ उसले त आफ्नो त इच्छा त पुरा गर्यो नि त, केटाले पनि गर्यो केटीले पनि गर्यो। अनि त्यसपछि के हुँदो रहेछ भने अरू अरूतिर ध्यान जान्छ क्या, किनभने उसले त बिहा गरेको छैन नि त, उसले त भोलि त धोका दिनु सक्छ, या केटाले केटीलाई दिनु सक्छ, केटीले केटालाई दिनु सक्छ। किनभने यिनीहरू त के भने एउटा मौका।